आमा, हजुरको नाम भनिदिनुहोस् त।
कुसमावती।
कुसमावती।
हजुर।
उहाँ घाइते हुनुहुन्छ है?
ई होई का हो दादा ही के अब।
हजुर, यहाँ
त्यो घटना घट्दाखेरि उहाँ पनि मतलब सँगै हुनुहुन्थ्यो?
आमालाई हान्दाखेरि अनि फेरि मम्मी जानुभएको थियो बचाउनको लागि, खुकुरी समात्नु भएको थियो मम्मीले, अनि फेरि मम्मीलाई नि ढकाल दिनुभयो, मम्मी
हजुर। हजुर।
अब अइहे नहीं फेरो घूम के ई का तोहन वजन करत बाटा।
पनि खस्नुभयो, अनि त्यसपछि फेरि आमालाई हान्नुभएको।
अनि उहाँका कति भाइ छोराहरू एक्लै हुनुहुन्छ कि कतिजना हुनुहुन्छ?
5जना।
उहाँ जुन अहिले हत्या गर्नुभएको चाहिँ कुन चाहिँ छोरा?
कान्छा हुनुहुन्छ।
कान्छो छोरा बुवा मम्मीसँगै बस्नु भएको छ?
हजुर।
ए, किन बुवा मम्मीसँग पहिला त्यस्तो केही झगडाहरू गर्ने त्यस्तो केही?
कुछ नहीं भइल रहल हो दादा।
केही भएको थिएन।
वहीं बैठल रहल दुआरिया पर उठ के बूढ़वा के घींच के घरा में ले गइल, वहीं काटी ढारल अंदरवा कोठरिया में।
यतै घरमा यही रुममा हान्नु भएछ। यहीँ हजुरबा यहीँ बस्नुभएको थियो, अनि हात समातेर निक्लेर जानुभएको थियो।
लठिया लेके जाता है भैंसिया लेके।
त्यसो उहाँ बोल्नुहुन्छ होइन, अनि तपाईँले अर्थ लगाइदिनु है।
हाँ दादा, खलास
फेरि कसरी सोध्ने है उहाँलाई?
कई दहला हो दादा।
सोध्नु न।
मम्मी, हजुरलाई किन छोराले किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ भन्नु तपाईँले?
अब उहाँ त पागल पागल सबले अब यही हो, अब 4 सालदेखि औषधि चलिरहेको थियो उहाँको, कसैसँग मतलब पनि गर्नुहुन्थेन, त्यतिकै बस्ने, अनि कोही आएर जबरजस्ती खाना खुवाइदिनु भने खानुहुन्थ्यो, नत्र त्यतिकै बस्नुहुन्थ्यो उहाँ। अब उहाँलाई एक्कासी के भयो के भयो अब कसैले नि थाहा भएन, अचानक आउनुभयो, अनि मम्मीले खाना खुवाउनु भयो, अनि खाना खानु भएन, अनि यहीँ कहीँ बस्नुभएको थियो, अनि उहाँ बस्नुभएको थियो उहाँ, अनि हजुरबा यहीँ बस्नुभएको थियो सायद, अनि उहाँको हात समातेर उता रुममा लगेर काट्नुभएको छ।
बैठल घर
भन्नाले अब जस्तै अब
हथवा पकड़ के खींच ले गइल घर।
हजुरबुवा हजुरआमालाई हत्या गरिसकेपछि अनि मम्मीलाई पनि त्यस्तै गर्न खोज्नु भएको हो कि के हो खास चाहिँ सोधिदिनुहोस् तपाईँले।
खोज्नुभएको थियो।
ऐसा पकड़ के पखुआ ओकर छोड़त हली। ये जब पखुआ छोड़ ले तो बुढ़िया नहीं काट पाई। जब हमसे पखुआ झटक उटक के हमें ढकेल उकेल के छोड़ लेहला, छोड़ के ले गइल, खच खच काट दहलस। काट के ताड़े लगल हमनों के। भाग के गइली, लुका गइली, हमें नहीं पौलिस तो वहाँ गइल बड़का बड़की को वहाँ काटे लगल जाके। फिर हम सटरे में से निकल के डंडा लेके गइली, गोड़वा गोड़वा जब मारे लगली तब ओकर पखुआ छोड़ाइल, तब हाथ गोड़ ओकर बन्हाइल, तब दुई जनी तो मार ढालिस जान से और चोट लगल दादा।
के हो भने यहाँ बाबालाई हजुरबाबालाई मार्नुभयो, अनि त्यसपछि फेरि उता आमालाई मार्दाखेरि अनि फेरि मम्मीले हेर्नुभयो, अनि जानुभएको बचाउनको लागि उहाँले खुकुरी नै समात्नु भएको थियो, उहाँको नि हातमा लाछा, त्यो मम्मीलाई फेरि ढकाल दिनुभयो, मम्मी खस्नुभयो, अनि त्यसपछि फेरि हजुरआमालाई हान्नुभयो, अनि त्यसपछि फेरि यता आउनुभएको थियो मम्मीलाई हान्नको लागि, मम्मी त घरमा गएर लुकाउनु भयो, अनि त्यसपछि फेरि उता फेरि ठुलो बुवा हुनुहुन्थ्यो, अनि फेरि ठुलो बुवालाई हान्नको लागि जानुभयो, उहाँले नि हान्नुभएछ, हातमा लाछा उहाँको नि।
ए भन्नाले हजुरबा हजुरआमालाई मारिसकेपछि उहाँलाई मार्न भनेर लखाट्नु भएको थियो, उहाँ चाहिँ ठुला बुबाकोमा गएर बस्नुभयो।
आफ्नो घरमा लुकाउनु भयो, अनि उहाँ अनि फेरि मम्मीलाई नपाएर फेरि उता जानुभयो, उहाँको अगाडि जो आउँथ्यो त्यसैले नै मार्नु।
ए, जो अहिले जेलमा हुनुहुन्छ, जो अहिले उहाँको छोरा होइन जेलमा भएको चाहिँ होइन,
जे आ जाओ वही मारत दादा।
होइन, देवर हुनुहुन्छ।
देवर।
देवर हुनुहुन्छ होइन।
माई दादा काट दहन अपने।
अब उहाँलाई के भन्नुहुन्छ? अब हत्या त गर्नुभयो, हत्यारा नै हो उहाँ होइन। अब उहाँ कारागारमा बस्नुपर्छ भन्नुहुन्छ कि अब मेन्टली समस्या हो, उहाँलाई निकालेर ठिक पार्नुपर्छ, के भन्नुहुन्छ?
के निकारी वहीं बैठी, वहीं बैठी के निकाल के अपन कटवाई हथवा गोड़वा हो दादा।
वहीं रहे, वहीं सारा ककरे निकाल घर फिर वो अरे घर आए।
हत्या त हत्या हो, अब चाहे जुन अवस्थामा पनि गर्नुभएछ।
ये कटवाई अपन फेरो।
अब उहाँलाई छोडाइदियो भने फेरि पनि यस्तै गर्नुहुन्छ, के त आफ्नै श्रीमतीलाई मारिदिनुहुन्छ, आफ्नै दुईवटा छोरा छन् उहाँले नै मारिदिनुहुन्छ, अब त्यो त खतरा बढिहालेछ। अब उहाँ उतै रहे नै राम्रो छ।
भन्नाले अब उहाँ हत्यारा नै हो, उहाँ जेलमै बस्नु पर्नुपर्छ भन्नुभयो होइन।
अनि तब उहाँलाई छोडाएर को आफ्नो ज्यानको बाजी लगाउँछ।
फेरि अरूलाई उहाँ निस्किएपछि अरूलाई पनि खतरा हुन्छ, उहाँ जेलमै बस्नुपर्छ भन्नुहुन्छ।
हजुर,
उहाँका चाहिँ अहिलेको कति बच्चा बच्ची भन्नुभयो अरे?
दुई ठो छोरा
दुईवटा छोरा छन्।
दुईवटा छोरा मात्रै भन्नुभयो होइन।
बाटा।
हजुर।
त्यो घटना हुने बेला यदि कोही छोरा मान्छे अलि बलियो बाङ्गो उहाँलाई छोप्न सक्ने, समाएर उ गर्न सक्ने भएको भए त घटना हुनबाट जोगिन्थ्यो होला नि।
और उहाँको श्रीमती नै भएको भए त यो घटना हुन्थेन।
लइकवा के दवाई करावे ले चल गइल रहल, नहीं रहनी घर,
श्रीमती भएको भए हुन्थेन?
नै
जस्तो कसरी उहाँले भनेको मान्नुहुन्थ्यो उहाँले कि?
घरमा नहीं रहल है।
उहाँले जबरजस्ती अब रुममा बन्द गरिदिनुहुन्थ्यो नि त उहाँ,
लड़कवा पढ़े गइल रहल, स्कूलिया में चक्कर आ गइल, सरा लेके
ए
कमसेकम त आमा त बचिहाल्नुहुन्थ्यो।
अइलन घरा तो सुतौले हल।
अब उहाँले जबरजस्ती खाना खुलाउनुहुन्थ्यो, जबरजस्ती औषधि खुलाउनुहुन्थ्यो, उहाँ जबरजस्ती गर्नुहुन्थ्यो अङ्कलसँग।
तो हम कहली ले जो ते लड़कवा घर ना कहिया दवाइया ले जो कराए के। थोड़ा जानत रहली कि आज ऐसन करी, नहीं तो हम ही चल गइल होती लड़कवा लेके,
श्रीमती कहाँ हुनुहुन्थ्यो त्यो बेला भन्नुभयो?
हस्पिटल जानुभएको थियो छोरालाई लिएर
हम ही चल गइल होती लड़कवा
ए ए ए
औषधि गराउन।
लेके ओकर।
त्यही मौकामा उहाँले त्यस्तो गर्नुभयो।
अब त्यही आन्टी नहुँदाखेरि अब उहाँले फेरि अनि घरमा पनि कोही थिएन त्यति बेला,
ए, त्यता वरिपरि कोही त्यस्तो लोग्ने मान्छेहरू बचाउन सक्ने कोही पनि थिएन?
कोही थिएन त्यति बेला।
ए
त्यही ठुलो बुवा हुनुहुन्थ्यो, अनि उहाँ पनि आउने आउने बेलामा नि मारिसक्नु भएको थियो। अनि फेरि उता जानुभयो। उहाँको नि छोरा थिए, आएको थिएन बचाउनको लागि छोरा पनि, उसको नि यहाँ लाछ तर बचाउन सकेन।
अँ। ए, भन्नाले अब आएको मान्छेलाई पनि नजिक पर्न नसक्ने अवस्था भयो, सबै भागाभाग भयो होइन उहाँले?
उहाँ एकदमै भाजिरहेको थिएन।
वाह, पखुआ ऐसा भाँजे भाँजे पखुआ सक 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 चलावे, दोनों हाथा में पकड़ के, बोले ना कुछ, ऐसे चले चुपाई मार के।
ए,
हाँ है गटैया गर्दनवा मन करते ओलारी दहले हो जो लगल है तो भगाना।
अनि उहाँको त्यो हजुरबा हजुरआमाको लास के कोहीले जलाउनु भयो कि के हो?
अहिले भर्खर लिएर जानुभएको।
ए, अहिले भर्खर जलाउनुको लागि लानुभएको छ। ए, भन्नाले पुलिस आएर उहाँहरूको पोस्टमार्टम सबै रिपोर्टहरू गरेर लगेपछि यो हत्या चाहिँ हिजो भएको होइन?
हजुर, हिजोदेखि नै लास उतै छ, मेडिकलमै छ, त्यहीँदेखि उस्तै गएको, घर आएन लास।
ए, त्यहाँ त्यो अस्पतालबाटै अहिले जलाउनको लागि घाटमा लगिएको छ होइन?
हजुर,
ए,
दिदी हजुरको नाम?
धर्मशिला।
धरमशिला।
तपाईँ चाहिँ को पर्नुहुन्छ यो घटना भयो जुन यहाँको
उहाँको श्रीमती हुनुहुन्छ यो।
उहाँको श्रीमती हुनुहुन्छ।
जसले घटना घटायो उहाँको श्रीमती हुनुहुन्छ?
हजुर,
त्यो जुन घटना घट्यो नि त्यति बेला हजुर कहाँ हुनुहुन्थ्यो?
गइल रहली लइका के दवाई करावे।
त्यो हस्पिटल जानुभएको थियो छोराले लिएर औषधि गराउन।
ए, उहाँको छोराको लागि हस्पिटल जानुभएको थियो होइन?
हजुर,
तपाईँलाई के लाग्छ उहाँले के कारणले गर्दा त्यस्तो विभत्स हत्या गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
नाइ कबो करत हलन, निक से बैठत हलन, खाए का त खा लेत रहले।
हजुर।
अब ऐसन अब का मूड में आइल, मानसिक बीमारी 4 साल से रहल।
ए, 4 वर्ष अगाडिदेखि मानसिक समस्या थियो उहाँलाई चाहिँ।
हाँ, तब दवाई करावत करावत फायदा रहे नाई रहे।
ए
एक महीना में 3 दाई गोरखपुर दवाई करैली, नाई फायदा भइल। तब का कहला अब हम चल गइली लइका के दवाई कराए। अब घरे का भइल एकर नाई हम बता पाई। जब हम घरे रहली नाई तो का जानब कैसी कैसी का भइल। अब जितना रहली उतना जानत ही।
अघि पछि त्यो मानसिक रोगी भए पनि दबाई खाइरहनु भएको मान्छे एक्कासी हिजो त्यस्तो नै चाहिँ किन गर्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई?
ए,
परिवारमा त्यस्तो केही उहाँसँग उहाँलाई चित्त नबुझ्ने कुरा केही भएको थियो कि केही थियो कि तपाईँ?
अब यसलाई त मलाई यो त थाहा छैन दाइ, अब के भन्ने।
के पहिल्यैदेखि
भएको थिएन झगडा उगडा केही भएको थिएन घरमा।
ए, पहिला पनि उहाँले के त्यस्तो भन्नाले अब कसैलाई देख्यो भने त्यस्तो हत्या गर्ने प्रयास गर्नुहुन्थ्यो कि
नै गर्नुहुन्थेन
नाइ,
त्यस्तो केही पनि थिएन?
पहिला, अचानक एक्कासी भएको यो घटना छ।
केही गर्नुभएको थिएन।
एक्कासी त्यस्तो भयो होइन? ए, अनि के अहिले उहाँ अब पुलिसले समाएर लगेको छ होइन? अब हजुरको उहाँको श्रीमान होइन?
हजुर,
हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
अब मलाई त थाहै छैन अन्जादी कति लिखाउनु भएछ कति नै थाहै छैन, रिपोर्टमा छ।
त्यसभन्दा बढी नै उसमा छ।
ए, अब उहाँलाई अहिले प्रहरीले समाएर लैरहेको छ होइन?
30 भन्दा बढी।
अब उहाँलाई के भयो, हजुरहरूको चाहना के हो? पुलिसले समाएर उतै राखोस् भन्नुहुन्छ कि अब उहाँ श्रीमान हो, अब निकालेर उहाँलाई अब उपचार गर्छु, राम्रो गराउँछु, के भन्नु चाहना हजुरले?
अरे अब
दवाई कराए परबे करी।
अगर दवाई करावले कहाँ चिक्कन हुई है, वैसे वही में रहले तो चिक्कन नहीं हुई है कि वहाँ में रखले ठीक हो जाई हैं। आखिर मानथी आज नहीं 2 दिन 4 दिन 4 महीना बाद तो निकाले के पड़बे करी। आखिर जिंदगी भर वहाँ से दवाई तो चली नहीं, अपने लग से दवाई चलाई ही परी।
उहाँ त फेरि मानसिक रूपमा अब त्यस्तो समस्या छ, उहाँलाई त फेरि त्यो कारागारमा राख्दा पनि त समस्या हुन्छ होला नि त फेरि।
अब नौथुम रखे तब त समस्या, घरे ल्याए का करे, घरे ल्याए का करे के।
मतलब वहूँ रखिए तो केहू जान के खतरा रही, खाना देवे करिहे, पानी देवे करिहे।
अरे ठीक बा, घर का गार्जियन लोग आई हैं तब बात कर लिहल जाई।
जैसे अब हमरे ऊपर और केहू गार्जियन बाने।
जेठा जेठानी।
अब
तपाईँ त्यति बेला घटना हुने बेला कहाँ हुनुहुन्थ्यो?
हस्पिटल
छोरालाई हस्पिटल गएको दबाई गराउन
यहाँ हुनुहुन्थेन तपाईँ?
हुनुहुन्थेन।
तपाईँ आउँदाखेरि कस्तो अवस्था थियो यहाँ? तपाईँ आएर जब देख्नुभयो
सबै भइसकेको थियो, सबै भइसकेको थियो।
के के भएको थियो भन्नु न।
त्यो बुढालाई पनि, बुवालाई पनि हान्यो अनि आमालाई पनि।
लासहरू कस्तो अवस्थामा थियो? बुवाको कहाँ थियो, आमाको कहाँ थियो लास चाहिँ?
बुवाको लास घरमा थियो, आमालाई चाहिँ हस्पिटल लिएर जानुभएको थियो
आमाको
ए, आमा चाहिँ अझै त्यो मृत अवस्था भइसकेको अवस्था थियो।
त्यति बेला। मतलब बा त यहीँ नै बितिहाल्नु भएको थियो, अनि आमालाई लिएर जाँदाखेरि बित्नुभयो।
बाटोमा हस्पिटल लाँदा लाँदै मर्नुभयो होइन? के छ अब तपाईँ उहाँ अब यता बुवा म हजुरको ससुरा र सासू त मरिसक्नुभयो होइन? अब हजुरको श्रीमानलाई भेट्न उता कारागारमा जानुहुन्छ कि के गर्नुहुन्छ हजुरहरू?
हम जब जेठ लोग आ जाइए हम पूछ लेब कैसी कैसी होई तब हम बताएब, हम का कही।
अब घरको ठुलो बाबा जुन हुनुहुन्छ ड्याडीहरू, अनि अब उहाँहरूसँग सोध्नुहुन्छ, अब केही राय सल्लाह लिने, भेट्न जाने कि नजाने, बल्ल अब केही गर्नु पर्यो।
अब त मतलब दूसर के गार्जियन त बा नहीं हमरे ऊपर, सास ससुर रहल उहो मतलब गोरा गइल, पति रहल वहाँ हो गइल। अब यही मनैयन के त हमें आसारा बा। अब हम पूछ लेब कैसी करब का करब, जैसे आगे बताई हैं वैसे हम करब।
अब जे भन्नुहुन्छ त्यो भन्नुहुन्छ,
ए भनेपछि अब तपाईँ उहाँ जेठाजुहरूले सबै यहाँको समाजले होइन जे
हम हाँ
अब जे भन्नु।
भन्छ अब तपाईँ त्यही अनुसार चाहिँ अब उहाँलाई उयो गर्नुहुन्छ होइन?
हाँ हाँ
ए भनेपछि अहिले उहाँ सासू ससुराको लासलाई चाहिँ जलाउनको लागि घाटमा हजुरहरू भर्खर त्यहाँ गएर आउनुभयो होइन?
हाँ।
ए भयो।